प्रतिनिधिमूलक ढङ्गले चन्द्र राणा छाजूलाई म हार्दिक अनुरोध गर्दछु।
सलाम छ ओ पेङ दोर्जे सलाम।
त्यतिकै बनेको होइन। राजु स्वयं युद्धमा गएर सहभागी भएर युद्धबाट बाँचेर आएर जसको पक्षमा जसको मुक्तिको लागि लड्न गएको, जसको निर्देशनमा लड्न गएको, लडेर आइसकेपछि शान्ति प्रक्रियामा आइसकेपछि।
र यो पहिचान पुरस्कार चाहिँ श्रमबाट 98 जना व्यक्तित्वहरूको श्रमबाट।
दशौं वर्ष भइसकेको रहेछ।
हुन्थ्यो। ती सबै शक्तिशाली पुस्तकहरूलाई चाहिँ ओ पेङ दोर्जेले जितेको हो। सबै।
म जब जनयुद्धमा लागेँ मैले दुईटा काम गर्न पाएँ। एउटा मैले पेटभरि खान पाएँ, दोस्रो धेरै पढ्न पाएँ। पुस्तक विमोचनको सन्दर्भमा राजुजीले भन्नुभएको कुरा हो यो।
भन्ने हामी जस्तो मान्छे त
यस पुरस्कार कोष पहिचान पुरस्कार कोषका संस्थापक अध्यक्ष नरेश काङमाङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर यस कार्यक्रमको प्रमुख आतिथ्यता ग्रहण गरिदिनु हुन प्रज्ञा प्रतिष्ठान मातृभाषा विभागका प्रमुख तथा पहिलो पहिचान पुरस्कार विजेता राजन मुकारुङज्यूलाई प्रमुख आतिथ्यको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर म विशेष अतिथि आसन ग्रहण गरिदिनु हुन प्राज्ञ मुनाराज शेर्माज्यूलाई पनि म विशेष अतिथिको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर विशेष अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि म गीतकार सङ्घ नेपालका पूर्व अध्यक्ष एवं संस्कृतिकर्मी शुभ मुकारुङज्यूलाई पनि म विशेष अतिथिको लागि हार्दिक अनुरोध गर्दछु। विशेष अतिथि आसन ग्रहण गरिदिनुको लागि टेम्केमयु गाउँपालिकाका अध्यक्ष सरोज बस्नेतज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यस्तै गरेर म अतिथि आसन ग्रहणलाई नै जोडिरहेको छु र अतिथि आसन ग्रहण गरिदिनु हुन यो सखियामा वितरण हुने चौथो पल्टको पहिचान पुरस्कार विजेता अतिथि आसन ग्रहण गरिदिनुको लागि प्राज्ञ सुमित्र बाङदेल चेलीलाई अतिथिको लागि म हार्दिक अनुरोध गर्दछु। आजको यस पहिचान पुरस्कारका विजेता ओ पेङ दोर्जेका लेखक राजु स्याङतानलाई म अतिथि उपस्थितिको लागि म हार्दिक अनुरोध गर्दछु र उहाँ आफ्नो छोरा बिरामी भएर उपचारको लागि भारतमा हुनुहुन्छ र विशेष कारणले उहाँ आउनै नसक्ने स्थिति भएको हुनाले आजको यस पुरस्कार चाहिँ हामीले खाली नै कुर्सी राख्ने भन्ने थियो। हाम्रो ठाउँ पनि अलिक सानो भएको हुनाले र यो प्रतिनिधिमूलक ढङ्गले पुरस्कार चन्द्र राणा छाजूले, प्राज्ञ चन्द्र राणा छाजूले लिनुहुने भएको हुनाले, ग्रहण गरिदिनु हुने भएकोले त्यो ठाउँमा म उहाँलाई अतिथिको लागि र उहाँ आफ्नो अतिथिको लागि, दुईटै अतिथिको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर म अतिथिको लागि नेपाल मातृभाषा विभागका सदस्य विराट किराँतीज्यूलाई पनि म अतिथिको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर म अतिथि आसन ग्रहण गरिदिनुको लागि पूर्व पहिचान पुरस्कार विजेता तथा राष्ट्रिय तथा कवि कविता राईज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर म अतिथि आसन ग्रहण गरिदिनु न टेम्के मयु गाउँपालिकाका उपाध्यक्ष रमादेवी राईज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर म अतिथि आसन ग्रहण गरिदिनुको लागि हतुवागढी गाउँपालिकाका उपाध्यक्ष सुनिता किराँतीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर म अतिथि आसन ग्रहण गरिदिनु न लेखक तथा राजनीतिकर्मी अजम्बर काङमाङज्यूलाई पनि म अतिथिको लागि हार्दिक अनुरोध गर्दछु। चित्रकार तथा लेखक मुकुन्द प्रयासज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर म अतिथि आसन ग्रहण गरिदिन पत्रकार तथा लेखक जनक ऋषि राईज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर म अतिथि आसन ग्रहण गरिदिनको लागि कवि इन्द्र नारथुङ्गेज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर म अतिथि आसन ग्रहण गरिदिनुको लागि कवि केजी सुब्बाज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर म अतिथि आसन ग्रहण गरिदिनको लागि सञ्चारकर्मी मणि बान्ताउज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर म अतिथि आसन ग्रहण गरिदिनु हुन जसपा नेपाल भोजपुरका उपाध्यक्ष नरराज काङमाङज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। प्राज्ञ चन्द्र राणा छाज्यूलाई हार्दिक अनुरोध गर्दछु र यो पुरस्कार वितरण गरिदिनु हुन ताम्रापत्र वितरण गरिदिनुको लागि म यस कार्यक्रमका प्रमुख अतिथि अनुरोध गर्दछु। मेडल वितरण गरिदिनु हुन यस कार्यक्रमको विशेष अतिथि गाउँपालिका अध्यक्ष सरोज बस्नेतज्यूलाई अनुरोध गर्दछु र यस पुरस्कारको थैली वितरण गरिदिनु हुन कार्यक्रमको अध्यक्षज्यू संस्थापक अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्योभन्दा अगाडि यो वाचन गरेर म पहिले सुनाउँछु। पहिचान पुरस्कार कोष स्थापना 2072 2015, सम्मान पत्र 2081। श्री राजु स्याङतनज्यू विगत लामो समयदेखि नेपाली साहित्य र पत्रकारिताको माध्यम मार्फत समाज रूपान्तरणमा योगदान पुर्याउँदै आउनुभएका तपाईँद्वारा लिखित कविता कृति ओ पेङदोर्जेले उत्पीडित समुदायको पहिचान प्राप्तिका खातिर प्रेरणादायी भूमिका निर्वाह गरेको हुँदा उक्त योगदानको उच्च मूल्याङ्कन गर्दै यस कोषद्वारा तपाईँलाई रु 4,02,000 रु 2 अक्षय रुपी 4,02,002 रुपैयाँ सहित यस वर्षको पहिचान पुरस्कार 2081 प्रदान गरिएको छ। नरेश काङमाङ संस्थापक पहिचान पुरस्कार कोष, बोर्ड अध्यक्ष सुभाष राई, राजन मुकारुङ प्रमुख अतिथि, मिति 2081 चैत 5 मङ्गलबार, चखिया बजार। र यो प्रदान गरिदिनको लागि आजको यस कार्यक्रमको प्रमुख अतिथिलाई हार्दिक अनुरोध गर्दछु र प्रतिनिधिमूलक ढङ्गले चन्द्र राणा छात्रीलाई म हार्दिक अनुरोध गर्दछु।
राजु स्याङतमज्यूको छुटेको प्रचण्ड शीर्षकको कविता वाचन गर्ने अनुमति चाहन्छु। छुटेको प्रचण्ड। एउटा प्रचण्ड ओत लाग्ने झुपडी बनाउन आराले बुढो रुख काट्दा काट्दै उतै जङ्गलका खोजहरूमा छुट्यो। अर्को प्रचण्ड रगत र आँसुको वर्षा भइरहेको झरीमा रुच्दै रुच्दै सहर पसेपछि त्यही सहरको भिडमा कतै छुट्यो। मेरी प्रिय छापामार सङ्गी गिटी फोरेको हातको निशानी र पाठे घर छेउमा बल्झिँदै गरेको बमको घाउ बोकेर खुमलटार वरपर अब कुनै प्रचण्ड नखोज। एउटा प्रचण्ड चेगुवेरा होचिमिन्हा र लेनिनको जीवनी झोलाभरि बोकेर बिहारी रेलका डिब्बाहरूमा यात्रा गर्दा गर्दै उतै छुट्यो। अर्को प्रचण्ड दस्तावेजका पानामाथि काँसको थालमा मार्सी चामलको भात राखेर खाँदा खाँदै उतै छुट्यो। मेरो प्रिय दलित साथी, मेरो प्रिय दलित साथी कम्युनिस्ट घोषणा पत्र बोकेर पेरिस डाँडा वरपर अब कुनै प्रचण्ड नखोज। एउटा प्रचण्ड काखीमा भरुवा बन्दुक च्यापेर नारायणी तिरैतिर हिँड्दा हिँड्दै चेपाङ बस्तीहरूमा कतै छुट्यो। अर्को प्रचण्ड पाँच तरे होटलको एउटा धारामा बोकिरहेको हँसिया सिउरिएर त्यही होटलमा नाच्दा नाच्दै उतै छुट्यो। मेरो प्रिय चेपाङ दाई एउटा हातमा गिट्ठा भ्याकुर कोसेली बोकेर अर्को हातमा घरको सिरानी एक मुठी खरानी बोकेर सहरका चोक र गल्लीहरूमा अब कुनै प्रचण्ड नखोज। मधेसी भेष धारण गरी माई बाप भन्दै जोड्दै झोला बोकेर घुम्दा घुम्दै उतै छुट्यो अर्को प्रचण्ड। अघाएका मान्छेहरूको भिडमा पुष्पगुच्छाले पुरिएर त्यही भिडहरूमा कतै छुट्यो मेरो प्रिय मधेसी काका। मेरो प्रिय मधेसी काका ज्ञापन पत्र च्यापेर नाइट बस चढी रत्नपाक खुला मञ्च वरपर अब कुनै प्रचण्ड नखोज। एउटा प्रचण्ड झोलामा माओका रेड बुक बोकेर रुकुमका मगर बस्तीहरूमा बास माग्दा माग्दै उतै छुट्यो अर्को प्रचण्ड। आफूले खनेको गोरेटो भुलेर अरूले बनाएको राजमार्गमा विजय जुलुस निकाल्दा निकाल्दै अघाएकाहरूको हुलमा कतै छुट्यो मेरो प्रिय मगर दाजै। रुकुमका जङ्गली पातहरूमा प्रचण्डको नाम चिठी लेखेर अब कुनै ठेगाना नपठाऊ। गोधुलीसँगै जीवन डुब्न अघि राप्तीको घुङ्गी टिपेर प्रचण्डको भाग राखिदिने ए थरुनी आमा, अब नपर्ख कुनै प्रचण्ड। राज्यले आधा लुछेको तिम्रो झुपडीमा बास माग्न अब आउँदैन कहिले कुनै प्रचण्ड। अब नखोज कुनै नायक, अब नपर्ख कुनै महानायक। हाम्रो त इतिहास उसै पनि अलिखित छ, हाम्रो त वर्तमान उसै पनि कष्टकर छ। हाम्रो दुःखको महाख्यानमा थपिएको न हो अर्को पाना। भोकाहरूको दाहाल। धन्यवाद, सेवा, नमस्कार।
र यो एकदमै ठिक सङ्ग्रह छानियो जस्तो पनि मलाई लागेको छ। वास्तवमा सांस्कृतिक मान्छेको इतिहास धेरै पुरानो छ। सृष्टिको उत्पत्तिको हिसाबमा त धेरै पुरानो त होइन। विद्वानहरूले 25 लाख वर्ष अगाडिदेखि सांस्कृतिक मान्छेको विकास भयो भन्छन्। त्यसमा पनि 12,000 वर्ष अगाडिदेखि उन्नत किसिमको नवपाषाण युग अथवा चाहिँ हाम्रो यो चाहिँ कृषि युगको प्रारम्भ जुन हाम्रो चाहिँ पश्चिम एसियाको मध्यपूर्व क्षेत्रबाट इराक, इजरायल, यो क्षेत्रबाट चाहिँ जुन हाम्रो संस्कृतिको विकास भयो भनिन्छ, त्यहाँबाट विकास भएपछि हामी सांस्कृतिक मान्छेको प्रादुर्भाव भएको, सिर्जना भएको इतिहासहरू हामीले हेर्न पाएका छौँ। अब मध्यपाषाणकालीन युगमा नै हाम्रो चाहिँ केही मृत्यु संस्कारहरू, जन्म संस्कारहरू, धर्म विचारहरूको चाहिँ प्रादुर्भाव भएको थियो भन्ने अवशेषहरू पाएको विद्वानहरूले भनेका छन्। यसमा पनि अब अहिलेको समय भनेको हाम्रो संस्कृति, परम्परा, धर्म सबै कुराहरूले अति चरम अवस्थामा विकसित गरेको अवस्था हो र यो अवस्था।
म जब जनयुद्धमा लागेँ मैले दुईटा काम गर्न पाएँ। एउटा मैले पेटभरि खान पाएँ, दोस्रो धेरै पढ्न पाएँ। पुस्तक विमोचनको सन्दर्भमा राजुजीले भन्नुभएको कुरा हो यो। जनयुद्धले मानिसहरूलाई एउटा क्षितिज दियो, अनन्त क्षितिज दियो, उड्ने पखेटा दियो। र जनयुद्धले राजु स्याङतनलाई ओ पेङदोर्जेको स्रष्टा बनायो। र स्याङतनसँग मेरो सहमति यस अर्थमा छ कि उनले प्रचण्डमाथि प्रश्न गरिरहन पाउँछन्। जनयुद्धमा नलागेका आम नेपाली नागरिकहरूले विश्व मानचित्रमा रहेका सबै नागरिकहरूले उनीप्रति चोर औँला उठाएर प्रश्न गर्न पाउँछन्। सबैभन्दा बढी जनयुद्ध लडेकाले बढी पाउँछन्। बातचित कविताको ओ पेङदोर्जी यसर्थ शक्तिशाली छ कि प्रश्न गर्ने पहिलो हक भएकै मानिसले त्यो प्रश्न गरेका छन्। कति गजब प्रश्न छ नि त। प्रचण्ड, तिमी अघाएको मान्छेको नेता हो कि भोको मान्छेको नेता हो? तिमीले उठाएका हिजो बाणी र दृश्यहरू, सपनाहरू आज कहाँ पुगे? प्रश्न राजनीतिमा, कलामा, साहित्यमा, समाजमा पटक पटक उठिरहनुपर्छ र प्रश्न जहाँ जुन समाजमा जीवन्त छ त्यही समाज अगाडि बढ्छ। जब प्रश्नहरू मर्छन् समाज भताभुङ्ग हुन्छ, समाज पछौटे हुन्छ, समाज अविकसित हुन्छ र समाज प्रतिगामी पनि हुन्छ। दोस्रो कुरा, तपाईँले आफ्ना लेखनका कुराहरू जब स्वतन्त्रतापूर्वक लेख्नुहुन्छ र मूलधारमा ल्याउनुहुन्छ, अहिले कथित मूलधारमा ल्याउनुहुन्छ, त्यसपछि त्यसले एउटा निश्चित डायस्पोरा, निश्चित एउटा स्थान बनाउँछ। मेन्दो जसरी किराँती राईहरूले सानो कटुसलाई पवित्र वनस्पति ठान्छन्, मेन्दो अथवा टोटोलाको फुल तामाङहरूको एउटा ठुलो शक्तिशाली बिम्ब हो, प्रतीक हो, जीवन दर्शन हो, ओखती पनि हो। त्यो बिम्बलाई कसले ल्याउँछ? स्वयं भोग्नेहरूले ल्याउँछ। र तामाङ समुदाय यस्तो समुदाय हो जो काठमाडौँको आसपासमा बसेर पनि जहिले वर्गीकृत भए, सीमान्तकृत भए, उनीहरू पिपा जस्ता भए। पिपा भन्नाले सेनाको भात पकाउने, भारी बोक्ने, काठमाडौँमा राणाजीहरूले चढ्ने कारहरू बोकेर ल्याउने। तर अरे अरे हे मैचाङ दरबारभित्र सेलो गाउने तामाङहरूले राणाहरूको यौन पिपासु भएर सेवा गर्नुपर्ने, तर तामाङहरू कहिले पनि राज्य सत्ताको त्यो मूलधारमा नआउने, त्यो प्रश्न उनले गरेका छन् र त्यो प्रश्न गरिरहनुपर्छ, त्यो प्रश्न गरिरहनुपर्छ। त्यसैले उसले लेख्छन् नि, अलिक राजेन कमरेड एकजना छ तामाङ लेखक छ नि, कवि होइन, अर्को रावत। रावतले भनेको एउटा म सम्झन्छु, जब मातेर एकजना तामाङ माथि भन्ज्याङबाट तलतिर हेर्छ काठमाडौँ उपत्यका र उसले भन्छ, अहो यो याम्बुरी त मैचाङको ढुङ्ग्री जत्रै रहेछ नि। हेर्ने दृष्टिकोण, उसले दिने दर्शन। ज्ञानको सुगन्ध मैले बलपूर्वक जीवनमा पहिलोचोटि समीक्षा लेख्नु पर्यो। त्यहाँ मैले एउटा प्रश्न गरेको थिएँ, किन यो आदिवासी जनजाति लेखकहरू चाहिँ खालि आफ्नो कुरा चाहिँ मातेपछि मात्रै भन्न लगाउँछ, बैरागी काहीँलाई किन मातेपछि मात्रै सडकमा आउँछ, शरण मुकारुङको विषयनगर चाहिँ किन रक्सी नै खान्छ, ग्वाङको सुगन्ध पनि किन त्यस्तो छ? र आफ्नै बाउ रामबहादुरलाई रामबहादुर मार्ग बनाउँदाखेरि मातेर आफैले बनाएको चन्द्रनिगापुरको सडकमा खोइ मेरो रामबहादुर मार्ग भनेर कराउँछ। रक्सी ऊर्जाको असन्तुष्टिको विद्रोहको त प्रतीक हो, तर विद्रोहको ऊर्जाको स्रोत हुनको निम्ति रक्सी खाएर मात्रै बोल्नुपर्छ भन्ने जुन एक खालको भाष्य बन्दैछ, त्यसबाट जोग्यौँ। सलाम छ ओ पेङदोर्जे, सलाम। फ्याबुला।
आमा तिमी मात, मलाई मातेको मनपर्छ, त्यो मलाई अत्यन्त मनपर्छ। अनि हामी चाहिँ मातेको मान्छेहरू चाहिँ ए यो खराब हो, यो रक्सी खाएर हिँड्छ। तर मान्छे के को रङले मात्छ? विभिन्न विभेद उत्पीडनमा परेर आफूलाई प्रस्फुटन गर्न नसकेर मान्छेले मात्छ। त्यस्तो कुराहरू प्रखर रूपमा आएको छ। र मलाई त लाग्छ यो जनयुद्धको जगमा स्थापित यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको कारण हामी निदाएकाहरू बिउज्यौँ, हाम्रा खोसिएका कुराहरू हामी खोज्न थाल्यौँ, हाम्रा टालिएका पट्टी कसेका आँखाहरू हामी खोल्न थाल्यौँ, ठेडी कोचिएका कानहरू खोलिन थाले, ताल्चा मारिएका ओठहरू हाम्रा बोल्न थाले। त्यसको परिणाम हो नि त यो ओ पेङ दोर्जे यो कृति आउनुको कारण चाहिँ मलाई त्यस्तो लाग्छ। र त्यो कृतिमा जति पनि अध्ययन गर्दै जाँदाखेरि एउटा वैचारिकता, व्यङ्ग, विद्रोह चाहिँ साँच्चै नै अघि पनि पूर्ववक्ताज्यूले भन्नुभयो बारुद बनेर आएको छ। र यो जति जे आयो र अहिले हामी जहाँ जस्तो ठाउँमा जसरी छौँ, यो चाहिँ जनयुद्धको जगमा स्थापित सङ्घीय लोकतान्त्रिक गणतन्त्रको कारण आज हामीले आफूलाई खोज्न थाल्यौँ। र मलाई त लाग्छ 13औं 14औं शताब्दीमा युरोपमा आएको रेनेसा पुनर्जागरण काल हो हाम्रो चाहिँ, मलाई त्यस्तो लाग्छ। किन हामी पछाडि फर्केर पछाडि हेर्न थाल्यौँ, आफू उभिएको धरती जरा खोज्न थाल्यौँ, म कहाँदेखि पलाएँ र अहिले म कहाँ छु र मैले अगाडि बढ्नुपर्ने कसरी, मैले भावी सन्ततिलाई कसरी मैले मार्ग प्रशस्त गर्नुपर्ने भन्ने कुराहरू चाहिँ यो चेतना चाहिँ विकास भएको छ। मान्छेले गलत भाष्यहरू पनि निर्माण गरेको छ जनयुद्धको, तर यो उत्पीडित, उपेक्षित, सीमान्तकृत, जाति समुदाय वर्गको लागि चाहिँ एउटा स्वर्ण पल हो, एउटा पुनर्जागरण काल हो भन्ने मलाई लागेको छ। र यहाँहरूले उचित स्थानमा उचित पात्रलाई छनौट गरेर जुन पुरस्कार दिनुभएको छ, सम्मान दिनुभएको छ, पुरस्कार गर्ने समिति संस्था र पुरस्कृत हुने स्रष्टालाई म हृदयदेखि नै धन्यवाद टक्र्याउन चाहन्छु।
हामी यो समाज निर्माणको लागि, राज्य निर्माणको लागि हरेक विषयवस्तुहरू, हरेक दिशा, हरेक कोण, हरेक व्यक्ति र विभिन्न विशेषताहरूबाट राज्य स्थापित हुने त्यस भएको हुनाले अहिले हामी सङ्घीयतामा गइसकिसके पछाडि हामी तीनवटा स्थानीय सरकारहरूको यो नेपालमा स्थापित भए अनुसार स्थानीय तह जो एउटा पाइलैमा भेटिने स्थानीय सरकारको रूपमा छौँ। हामी स्थानीय सरकारको दायित्व कसरी पुरा गर्न सकिएला हामी जनप्रतिनिधिको रूपमा म भइरहँदाखेरि भन्ने चिन्ता हामी यो एउटा चाहिँ विकसित राष्ट्रको रूपमा परिचित यो नेपालको एउटा पूर्वी मध्यपूर्वी कोशी प्रदेशको एउटा चाहिँ भोजपुर जिल्ला सेन्ट्रल पहाडी जिल्लामा धन्न यो मध्य पहाडी चाहिँ एउटा सडक आएको हुनाले हाम्रो दैनिकीमा केही टेवा पुगेको छ। त्यस कारणले यो स्थानीय सरकारको बलबुत्तोले भ्याइन्जेल सामान्य जनजीविकालाई अलिकति माथि उठाउने कामलाई नै प्राथमिकतामा अगाडि राखेर जानुपर्छ भनेर दौडिरहेको अवस्थामा हामी दोस्रो कार्यकाल काम गर्दै गर्दाखेरि केही स्थानीय हाम्रो व्यक्ति विशेष जनताहरूको हाम्रो एउटा जनजीविकालाई माथि उठाउन सक्ने कार्यक्रमहरू गर्न खोजिने स्वाभाविकैले हामी अलिकति पर्यटन र कृषिलाई जोडेर लागेका छौँ। मलाई लाग्छ यो हाम्रो पहिचान पुरस्कार कोष वितरण कार्यक्रमलाई हामीले व्यवस्थापन टेम्केमाई गाउँपालिकाले गर्दै गर्दा हाम्रो गाउँपालिका पर्यटनसँग पनि जोडिँदै गरेको त्यो पनि एउटा सांस्कृतिक पर्यटनको रूपमा विकास हुँदै गरेको र स्थापित हुँदै गरेको त्यसलाई यसले टेवा पुग्छ भन्ने हिसाबले मैले पोहोर झन्डै झन्डै नरेश दाई अब अर्को सालदेखि के कसो हो भन्दै यहाँ हाम्रो स्थानीय वासीहरूलाई चखिया र चखियामा पनि यहाँ सामाजिक सञ्जालमा मान्छे हाम्रो बाजिँदै गरेको कुराहरू छ। यी यावत कुराहरूको शब्दहरूलाई पनि बाज्दै गरेको अवस्थाहरू छ र यो ठाउँमा गर्ने कि नगर्ने आगामी साल भन्ने कुरामा अलिक यहाँ हाम्रो स्थानीय मान्छेहरूको अलिक चासो कम भयो कि भन्ने खालको मेरो चाहिँ आफ्नो बुझाइ चाहिँ भयो। नरेश दाइले त्यो फिलिङ्स गर्नुभयो कि भन्ने लाग्यो। त्यसो भएको हुनाले यहाँको हामी जो जहाँबाट बेलायतबाट कोष खडा गरेर एउटा राष्ट्रिय स्तरको यतिको पुरस्कार वितरण गर्ने कार्यक्रम उहाँदेखि सम्झेर आफ्नो ठाउँमा त्यसमा हामी मुन्दुम पदमार्गलाई एउटा स्थापित गरेर यो एउटा पहिचानकै विषय हो मुन्दुम पदमार्ग भनिन्छ। एउटा किराँत सभ्यताको किराँतीहरूको एउटा मुन्दुमे सभ्यतालाई प्राकृतिक हिसाब सँगसँगै मुन्दुम पदमार्ग एउटा किराँत सभ्यताको यो अध्ययन गर्ने थलोको रूपमा सम्म स्थापित गर्नुपर्छ भन्ने हिसाबले लाग्दै गरेको स्थानीय हामी त्यो अवस्थामा यो किन नगर्ने भन्ने सन्दर्भमा झन्डै झन्डै उहाँले अलिकति मन अलिक बराल्नु भएको थियो। त्यो चाहिँ के त हाम्रो यहाँ हामी अगाडि छौँ, यहाँ वरिपरि हामी स्थानीय वासीहरूले अलिकति हामीले उहाँहरूलाई उहाँदेखि ल्याइएको जुन कार्यक्रमलाई के गर्दाखेरि थाम्न सकिन्छ त्यो कुराको चाहिँ अलिक नभएको हो कि जस्तो जस्तो खालको फिलिङ्स गर्नु खोज्नुहुन्थ्यो। तर हाम्रो संवाद भएको छैन अहिलेसम्म यो विषयमा। मैले भने होइन अर्को साल कहीँ मिल्यो भने यहीँ ल्याउनुपर्छ, पालिकाले के गर्ने त्यति हो। र हाम्रो यहाँको बिस्तारो यहाँको चाहिँ सबैले एकीकृत भएर हरेक कुराहरूमा विकास भनेको चाहिँ संरचना मात्रै होइन, सभ्यता पनि हो।
हाम्रो जीवनशैलीलाई कसरी अगाडि सामान्य जीवनशैलीलाई सरल र सहज बनाएर जान सकिन्छ त्यो विषयवस्तु, त्यो व्यवस्था पनि हो। त्यसो भएको हुनाले हामी यहाँ आज झापादेखि काठमाडौँबाट मणि दाई धेरै पछाडि भेट भयो उहाँ याकबाट होइन, यावत कहाँ कहाँदेखि आएको छौँ। तसर्थ यो जो विषयवस्तुहरू जस्तो ढङ्गको भए पनि मैले चाहिँ यो किताब धेरै पढ्दिनँ। फेरि यो कस्तो भने म चाहिँ पहिलादेखि नै अलिकति स्पोर्टतिर लाग्यो, यो साहित्यहरू मन पर्ने हो, मन पर्छ। म यो पहिला यहाँ खुवालुङ नाटक हेर्नु गएँ, त्यो ढङ्गको हुनबाट जोगाउँ नगरौँ, हामी दुईपटक परिपत्र गऱ्यौँ। र अहिले अब बिचमा फेरि गइयो, फेरि टोयलेट र अर्को के मान्छे बस्ने रुम नै के के भनेर फेरि अर्को फेरि त बनाइहालेछन्। यो चाहिँ लेबरहरूको पैसा पेमेन्ट होस् स्थानीय सरकारले, त्यो बिचको भागको ठिक छ, यो विषयमा सल्लाह गर्ने हो। हामी खोटाङ र भोजपुरको सीमा क्षेत्रमा पर्छ, त्यसको बेसी इनिसिएसन स्थानीय सरकारको हिसाबले टेम्के मयङ र साकेला गाउँपालिकाले लिनु पर्ला। हामी दुईटै प्रदेशको माननीय सम्माननीय र सरकारवाला विभिन्न व्यक्ति व्यक्तित्व र सङ्घ संस्थाहरूसँग समन्वय गरेर अन्य कुरा चाहिँ यसको बारेमा हुन्छ भनेर मैले उहाँ हाम्रो चाहिँ भौतिक पूर्वाधार निकाय सहरी विकास धनकुटाको डीलाई भने। हिजो अस्ति मन्त्रालयमा गएर मन्त्रीलाई पनि भूपेन्द्र दाईसँग पनि कुराकानी गरेर यो समस्या छ, हामीले यस्तो यस्तो परिवर्तन दुईपटक गरे हो, अहिले अलिकति सामाजिक सञ्जालमा केही विद्रोहहरू पनि देखिराखिएको छ। त्यसो भएको हुनाले यो विषयमा पनि केही न केही सोच्नुपर्ने जरुरी चाहिँ छ। त्यस कारणले अब हामीले गरिएको विषयवस्तु जो स्थानीय तहको तर्फबाट हामीले अलिकति हामी साकेलासँग समन्वयको भूमिका अलिक कम भइरहेको अवस्था छ। हामीले भ्रमण वर्ष सन् 2025 भनेर मनाउने 7वटा स्थानीय तहहरू सहकार्य गरेर मिटिङ गरेर साकेला र टेम्के मयङले मनाउने भनियो। त्यहाँ पनि उहाँहरूको बुझाइ अलिकति फरक भयो होला। हामीले पटक पटक चाहिँ समन्वय गर्न खोज्दाखेरि अलिक टाढा टाढा जस्तो गर्नुभएको कारणले भोलि हामीले एकल हाम्रो स्थानीय तहको टेम्के मयङकै इनिसिएसनमा हामीले यहीँनिर सन् 2025 उन्दुम पदमार्ग भ्रमण वर्षको चाहिँ उद्घाटन गऱ्यौँ। तसर्थ यो समग्रमा हामी राज्यले चाल्नु खोजेको कदमहरू कहिलेकाहीँ फरक पर्न सक्छ। हामी विविधताभित्र एकता खोज्ने नेपाल भित्रको हामी जनता, त्यो भित्रको हाम्रो संस्कार संस्कृति र हामी यति राम्रो हाम्रो प्रकृति, हामीले प्रकृतिहरूलाई जोगाइएन भने हामी फेरि सन्तानहरूको बारेमा त हामी के सोच्ने? हामीले प्रकृतिलाई नै हामीले बचाएनौँ भने हामीले छोराछोरीको निमित्त यहाँबाट गएर काठमाडौँमा घर बनाइदिएर र युरोप अमेरिका गएर बसेर मात्रै उहाँहरूको भविष्य चाहिँ, बच्चाहरूको भविष्य चाहिँ अन्यले हुन्छ। जो कि यो अहिले विश्वभरि वातावरणको हिसाबले जलवायु परिवर्तनको कारणले पनि हामी हाम्रो जस्तो भूगोलहरू धेरै हामीले चाहिँ प्राकृतिक हिसाबले संरक्षण गर्नुपर्ने, धार्मिक हिसाबले संरक्षण गर्नुपर्ने, सांस्कृतिक हिसाबले संरक्षण गर्नुपर्ने देखिन्छ। त्यसको दायित्व चाहिँ केही न केही टेम्केमयङ गाउँपालिका चाहिँ लिन्छ।
धेरै बोलौँ बोलौँ लाग्छ, लाग्नु चाहिँ होइन, मलाई मेरो आफ्नो कुरा गर्दैछु, तर त्यस्तो धेरै बोल्न सक्दिनँ म। जति बोल्छु त्यही धेरै बोले जस्तो लाग्ने। विशेष त बधाई शुभकामना भन्छु। यसैको लागि मलाई यहाँ चाहिने जिम्मेवारी दिनुभयो उद्धव शक्तिले। मलाई लागेको एउटा यो मेरो पहिलो यो 10औं वर्ष भएको रहेछ होइन।
15-25 दशौँ वर्ष यो पहिचान पुरस्कार स्थापना भएको चाहिँ कोष स्थापना भएको चाहिँ दशौँ वर्ष भइसकेको रहेछ। यो दशौँ वार्षिक उत्सवको अवसरमा मेरो पनि चाहिँ प्रवेश भएछ। सहज संयोग यस्तो भने मतलब के भने निम्तो पाइरहने, आउँ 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 पनि लागिरहने, त्यो प्रोग्राम भ्याउँ भ्याउँ पनि लाग्ने, कहिले त्यो चाहिँ तपाईँको जुर्दै नजुर्ने, मिस भएको भएकै। यसपालो त्यो संयोग पर्यो। अर्को कुरा चाहिँ के भने तपाईँको यो अर्थमा पनि चाहिँ म अब बधाई शुभकामना भन्न चाहेँ। यो पुरस्कार प्राप्त गराउने व्यक्तित्व हुनुहुन्न आज, उहाँलाई पनि र पुरस्कारदाता संस्थाका संयोजक अध्यक्षज्यूलाई पनि।
हुन्थ्यो। ती सबै शक्तिशाली पुस्तकहरूलाई चाहिँ ओ पेङ दोर्जेले जितेको हो। सबैले आफ्नो कुरा भनिसक्नुभयो, त्यसमा म दोहोऱ्याउँदिनँ। कवि लेखक नहुनु हो भने त हाम्रो पुर्खाले भोगेको दुःखहरू त देखाउने ऐनै नहुँदो रहेछ नि त। हामीले मात्रै थाहा पायौँ नि त होइन, हामी कति दुःख कति पीडा भोगेर राज्यले 250 वर्षसम्म हामीलाई कति हेपेको रहेछ, तनाव दिएको रहेछ, पीडा दिएको रहेछ, त्यसलाई छङ्ग देखाउने कवि, कलाकार, साहित्यकार, सङ्गीतकार, गीतकारहरू, लेखकहरू, विशेष कविहरू हुनुहुँदो रहेछ। अब उहाँ आदरणीय व्यक्ति शुभदाईले चाहिँ कविता तेस्रो लाइनमा मात्रै पर्छ मेरो भनिदिनु भयो, त्यसो चाहिँ नगरिदिनु होला, यो चाहिँ अलिक नभन्नु पर्ने नै कुरा भनिहाल्नुभयो जस्तो लाग्यो। गीत नै पहिलो कविता हो, उहाँले चाहिँ जीवनमा पहिलो कविता नै गाएर हिँड्नुभयो, अब कवितालाई चाहिँ तेस्रो लाइनमा मात्रै हेर्छु भन्नुभयो, मलाई नै अचम्म लाग्यो त्यो सुन्दा चाहिँ। पेङ दोर्जेको कविता पढिरहेँ म होइन, उसलाई त पहिलेदेखि चिनेको, यति कलात्मक लेख्ने हो नि त। अब यस्तो ढुङ्गा जस्तो लेख्नेहरू पनि छ तामाङहरू है, तर ऊ चाहिँ साना साना ढुङ्गामा यति कला भरेर लेख्ने हो। त्यो एउटा दाजुभाइ भन्ने कविता छ, किताब छ भने भरे नै गएर पढ्नु होला तपाईँले। पढ्दै जाँदा त यस्तो रोएँ कि मलाई थाहै भएन क्या। त्यहाँ चाहिँ मेरो बाँसुरी म तँलाई दिएर छाड्छु भाइ, तँ फर्किजा फर्किजा भनेर खोलाभन्दा पारी नै भनेको हुन्छ। 15-16 वर्षको एउटा युद्धमा गइराखेको दाजुले भाइ आएको आएकै गर्छ, अनि उसले आफ्नो जिउ लुगाहरू पनि खोलेर दिइहाल्छ, तै लगा मलाई चाहिँदैन, म त युद्धमा जाँदैछु भन्छ। त्यो खोला तरेर ओह्रसम्म आइसक्दा पनि भाइ त पछाडि आइरहेछ, किन आएको त, मैले आफूसँग भएको सबै सुखहरू त तँलाई दिइसकेँ नि त भन्छ कि। म घरमा बस्दिनँ दाजु, किनकि त्यो आएको साहुलाई मेरो आमाले, हाम्रो आमाले चाहिँ 30,000 मलाई बेच्दैछ भनेपछि मलाई त्यो धरती डङ्गै च्यातिएको जस्तो भयो। भनेपछि यति सुन्दरसँग त्यो हामीलाई हाम्रो समाजले दिएको पीडा, हाम्रो राज्यले दिएको पीडा चाहिँ कविहरूले कति सुन्दर ढङ्गले हामीलाई सुनाइरहेका हुन्छन्। भनेको अर्थ चाहिँ यो पृथ्वी चाहिँ त्यस्तो पीडाबाट मुक्त हुनुपर्छ भन्ने चेतना चाहिँ कविहरूले समाजलाई बाँडिरहेको छ क्या। पेङ दोर्जे प्रकाशन हुने बित्तिकै कस्तो भयो थाहा छ, यो देशको यहाँबाट तामाङहरू कहाँ कहाँ हिँडेर गए, ती तामाङहरूले पेङ दोर्जेलाई चाहिँ यति सम्मानसँग लिए कि राजु स्याङताङलाई चाहिँ थाइल्यान्डमा प्रोग्राम सेट गरियो क्या। त्यतिखेर उनी थाइल्यान्ड गएका थिए। त्यो थाइल्यान्डमा यति भिडका साथ उनले यो गीत आफ्नो कविताहरूलाई त्यहाँ प्रस्तुत गरे। देशव्यापी उनको दौडा थियो, त्यसमा त्यो प्रस्तुत गरियो होइन। अब हाम्रो यहाँ कवि लेखकहरू जस्तो अब राजनजी आफ्नो नयाँ आवाजसहित इङ्ल्यान्ड जाँदै हुनुहुन्छ, यहाँबाट गएका लाहुरेहरूले त्यो हाम्रो बारेमा लेखिएको पुस्तक आयो भनेपछि उहाँहरूले कति सम्मान साथ त्यो कुरा गर्नुभयो। हाम्रो नरेशजी चाहिँ अब वर्षै पछि त्यति महँगो भाडा तिरेर यहाँ आउनुहुन्छ कि किन चाहियो, उतैतिर के अरे आम्लेट खाँदै बस्दा हुन्थ्यो होला नि उहाँलाई होइन, पिज्जा खाँदै बस्दा हुन्थ्यो होला, बिहान बिहान गिजा धुँदै बस्दा पनि हुन्थ्यो होला उहाँले होइन। उहाँको एकदम मुटुभरिको श्रीमती उतै हुनुहुन्छ है, उतै धान नाच्दै बस्दा पनि हुन्थ्यो, उतै साकेला नाच्दै गर्दा पनि हुन्थ्यो। आफ्नो भूमिको लागि, आफ्नो माटोको लागि, यो आफ्नो जातिहरूको लागि, यो राष्ट्रको लागि चाहिँ पीडाहरूबाट मुक्त दिनुपर्छ भन्ने काम चाहिँ यस्ता कवि लेखक साहित्यकार अभियन्ता कर्मीहरूबाट चाहिँ नि सम्भव हुन्छ। हामीले नै यो पहिचान लेख रचना र साहित्यको बारेमा इलाममा भर्खरै मात्रै हिजो मात्रै त्यो कार्यक्रम सकेर आयौँ हामीले होइन, हाम्रो कुरा राखेर आयौँ त्यहाँ। भनेपछि लेखक कविहरूलाई यति सम्मानका साथ यो चाहिँ हाम्रो पहिचान पुरस्कार एउटा समितिले त्यसलाई राष्ट्रलाई नै धक्का दिने गरी तिमीले त राष्ट्रको कुरा गर्नेहरूलाई, राष्ट्रको पीडाहरूलाई माथि ल्याउने मान्छेहरूलाई सम्मान गर भनेर यो पुरस्कार समितिले भनिरहेको अवस्था हो। र अघि अध्यक्षज्यूले पनि आफ्नो कुरा राख्नुभयो, अघिल्लो साल पनि राख्नु भएको थियो। अहिले अलिक हामी कम उपस्थिति भएको हो कि भनेर उहाँले पनि अलिक चिन्ता प्रकट गर्नुभयो। स्थानीय सरकारहरू चाहिँ टेम्के मयुङको जस्तो स्थानीय सरकारहरू जो चिन्तित रहने स्थानीय सरकार रहनु भने हाम्रो देश त 10 वर्षमा माथि आइहाल्छ नि। सडक भौतिक संरचना मात्रै यो देश निर्माणको कुरा होइन, हाम्रो चाहिँ अन्य सफ्टवेयरहरू निर्माण गर्नको लागि, हाम्रो चेतनाको काम गर्नको लागि पनि यस्ता कामहरू हुनुपर्छ भन्ने कुराहरू चाहिँ गर्ने स्थानीय सरकारको आवश्यकता छ। म अध्यक्षज्यूलाई फेरि पनि हृदयका साथ उहाँलाई सम्मान गर्छु र हतुवागढीबाट पनि उपाध्यक्षज्यू आउनु भएको छ, धेरै ठाउँबाट कवि लेखकहरू आउनु भएको छ, पत्रकारज्यूहरू आउनु भएको छ र यो पहिचान पुरस्कारले गर्दै आएको कामको सम्मान यहाँले गरिदिनु भएको छ। त्यो एउटा हाम्रो यो देशको लागि चाहिँ चौडा छाती हुने काम भएको छ र म लामो बोल्दिनँ। फेरि पनि सबैप्रति शुभकामना व्यक्त गर्दै पहिचान पुरस्कार समिति र राजु स्याङताङ र उहाँको छोराको शीघ्र स्वास्थ्य लाभको कामना सहित म आफ्नो भनाइ शेष गर्छु। सेवा र नमस्कार।
पहिले राजुलाई बधाई दिन्छु, पहिचान पुरस्कार कोषलाई धन्यवाद दिन्छु, राजुको छोराको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। र उमेरले भाइ भए पनि साहित्यिक सहयात्राको हिसाबले राजु मेरो एउटा साथी हो, सहकर्मी हो, सहयोद्धा पनि हो। हामीले थुप्रै मोर्चाहरूमा सँगै काम गऱ्यौँ, सँगै आन्दोलनका मोर्चाहरू सम्हाल्यौँ। साहित्यको मोर्चा, पहिचानको सन्दर्भमा बहस गर्ने मोर्चा, त्यो मोर्चाहरूमा हामी सँगसँगै रह्यौँ। र उसको उपेङ दोर्जे आइसकेपछि हामीले धेरै डिस्कोर्सहरू, धेरै विमर्शहरू गरेर आएको हो उपेङ दोर्जे। पहिचानको पक्षधरता लिने कवि लेखकहरूको ठुलो विमर्शहरूबाट निर्माण भएको ओपेङ दोर्जे त्यतिकै बनेको होइन। राजु स्वयं युद्धमा गएर सहभागी भएर युद्धबाट बाँचेर आएर जसको पक्षमा, जसको मुक्तिको लागि लड्न गएको, जसको निर्देशनमा लड्न गएको, लडेर आइसकेपछि, शान्ति प्रक्रियामा आइसकेपछि, व्यवस्थाले एउटा स्थिरतातर्फ प्रवेश गर्दै गरिसकेपछि जब राजुहरू निराश भए अनि राजुहरूले प्रश्न गरे। अघि हामीले सुन्यौँ कविता छुटेको प्रचण्ड। त्यो कविता त्यो त्यतिकै बनेको छैन, त्यो कविता त्यतिकै निर्माण भएको होइन। धेरै प्रचण्डहरू बने यो मुलुकमा। एउटा प्रचण्डको निर्देशनमा बन्दुक बोकेर हिँडेको एउटा मान्छेले जब कविता लेख्यो तब थुप्रै प्रचण्डहरू देख्यो उसले। कोही प्रचण्डहरू युद्धमै छुटे, कोही प्रचण्डहरूले शहादत प्राप्त गरे, कोही प्रचण्डहरू समयक्रममा, कोही प्रचण्डहरू बिचौलिया भए, कोही प्रचण्डहरू फेरि शासक बने। तर मुक्ति त भएन। जे लडाइँ, जे उद्देश्य राखेर लड्न गएको हो त्यो अनुसारको मुक्ति भएन। तब त्यही हिजोको लडाकु कवि बन्यो। उसले कविताका माध्यमबाट, बिम्बका माध्यमबाट आफ्नै नेतालाई, आफ्नै शासकलाई सोध्यो, प्रश्न गर्यो। त्यो हिम्मत कसले गर्छ? त्यो कविले नै गर्छ, त्यो राजु स्याङतानहरूले गर्छ। हिजो इतिहासदेखि त्यही राजधानीको वरिपरि रहेको एउटा तर सीमान्त र दास जातिको प्रतिनिधित्व गर्ने कवि हो राजु स्याङतान। त्यसकारण उसले प्रश्न गर्छ। त्यही राज्य सत्ताले मासेको उसको संस्कृति, उसको सभ्यता, उसको इतिहास, त्यसको खोजी गर्ने कवि हो राजु स्याङतान। र नेपाली साहित्यमा पछिल्लो यो झन्डै 3 दशकको समयमा धेरै राजु स्याङतानहरू जन्मिए, जसले आफ्नो सीमान्तमा आफू रहनुको छटपटी, आफ्नो इतिहास गुम्नुको छटपटी, आफ्नो संस्कृति मासिनुको छटपटी, पुरै राज्य सत्ता लागेर जुन सांस्कृतिक नरसंहार गरियो
यो मुलुकका आम मानिसहरूको, आम समुदायहरूको त्यसको इतिहास लेख्नका लागि तत्पर भएका कविहरू जसले पहिचानको आन्दोलनको पक्षधरता लिए, तिनै पक्षधरता लिने कविहरूको, स्रष्टाहरूको सम्मान गरिनुपर्छ, उनीहरूको शिर उठाइनुपर्छ भन्ने महान उद्देश्यका साथ नरेश काङमाङहरूले पहिचान पुरस्कार कोष स्थापना गर्नुभयो। संयोगले यो पहिचान पुरस्कार प्राप्त गर्ने पहिलो स्रष्टाको रूपमा म आफू पनि हुँ र म आफूलाई भाग्यमानी पनि ठान्छु, गौरव पनि गर्छु। आज राजु यहाँ नभए पनि मलाई चाहिँ दुखेसो छैन, किनभने म छु। किनभने हामी त्यही आन्दोलनका सहयात्रीहरू भएको हुनाले राजु यहाँ छ, किनभने उसको भावना, उसको विचार, उसको लडाईँ, उसको सङ्घर्षसँगको सहयात्री म यहाँ छु। त्यसले गर्दाखेरि म यही कुराहरू यहाँहरूलाई व्यक्त गर्दछु। र अर्को कुरा चाहिँ अध्यक्षज्यूले धेरै मिठो ढङ्गले आफ्ना कुराहरू राख्नुभयो। सृजनात्मक कृतिहरू बजारमा आएको, साहित्यको बजारमा आएको पनि पहिचान पक्षधरहरूकै छ, सङ्ख्याको हिसाबले पनि सर्वाधिक धेरै सङ्ख्यामा आएको छ। नचाहँदा नचाहँदै पनि म त यो बाटोबाट बग्दिनँ भनेर भन्दा भन्दै पनि मानिसले आफूलाई कहीँ न कहीँ सोधेको छ, कहीँ न कहीँ खोजेको छ। तर अब यहाँ गर्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि भनेको अब फेरि यो बितेको 30 वर्षमा हामीले कसका विरुद्ध लड्यौँ, के के सङ्घर्ष गर्यौँ, किन गर्यौँ, यतातिर पनि अलिकति समीक्षा गर्नुपर्ने भएको छ। किनभने पछिल्लो समय जसका विरुद्ध हामीले लडेर, जसले चाहिँ हाम्रो भाषा मार्यो, संस्कृति मार्यो, सभ्यता मार्यो भनेर जुन संस्थाहरूका विरुद्ध हामीले लडेर आयौँ, त्यो संस्था फेरि कहीँ कहीँ कुनै न कुनै रूपमा उठ्न खोजेको हो कि जस्तो आभास मिलिरहेको छ। अब फेरि एकचोटि हामीले एकै स्वरमा कराउनु मात्रै पर्नेछ। एउटा साझा मोर्चाबाट, एउटा साझा किल्लाबाट कराउनु मात्रै पर्नेछ। सायद लड्नु पर्दैन होला भन्ने लाग्छ, त्यस्तो परिस्थिति नआओस् भन्ने पनि लाग्छ। तर आफ्नो भाषा, संस्कृति, सभ्यतालाई संरक्षण गर्ने सन्दर्भमा नेपाल प्रज्ञा प्रतिष्ठानको मातृभाषा साहित्य विभागको प्रमुख भएर गएको म 2 वर्ष भयो। यो 2 वर्षमा के गरिस् त भनेर हाम्रो मातृभाषीहरूले सोध्नुभयो भने राईहरूको साझा भाषामा सबै भाषाहरूलाई सङ्कलन गरेर खुवालुङ पत्रिका निस्किन्छ त्यहाँबाट एउटा, लिम्बूहरूको फक्ताङलुङ निस्किन्छ, सुनुवारहरूको चुप्लो निस्किन्छ, तामाङहरूको यामुलिङ निस्किन्छ, गुरुङहरूको तमुके निस्किन्छ, मधेसतिरबाट दबङ्गरा, मोहआ जस्ता पत्रिकाहरू निस्किन्छन्। कम्तीमा म त्यो विभागको प्रमुख भएर गइसकेपछि अहिले 13वटा मातृभाषाका पत्रिकाहरू निस्किन्छन्। र म अब 2 वर्ष त्यहाँ रहँदाखेरि सायद त्यो 33 देखि 40वटा पत्रिकाहरू त्यहाँबाट निस्किने छन्। एउटा विभागको बाट गर्न सकिने सम्मका सबै कामहरू त्यहाँ सकिने सम्मका सीमित स्रोतहरू छन्, साधनहरू सीमित छन् र पनि हामी प्रयत्न गरिरहेका छौँ। प्रत्येक महिनाको अन्तिम शुक्रबार मातृभाषा साहित्य एउटा भाषामा मातृभाषाको साहित्यिक अवस्थाको बारेमा विमर्श हुन्छ र त्यहाँ 3वटा मातृभाषाका कविताहरू वाचन हुन्छ। सीमित स्रोत साधन हुँदाहुँदै पनि गर्न चाहँदाखेरि, इच्छा शक्ति हुँदाखेरि गर्न सकिन्छ भन्ने र त्यो समुदायहरूबाट साथ, दरिलो साथ मिल्छ भन्ने त्यो अनुभव चाहिँ म आफूले गरिरहेको छु। मैले धेरै कुराहरू ज्ञानहरू प्राप्त गरिरहेको छु। म त यति निरक्षर रहेछु, यति अन्जान रहेछु भन्ने कुरा चाहिँ मैले आफैले त्यो कार्यक्रमहरू थालिसकेपछि त्यहाँबाट बुझिसकेपछि चाहिँ प्राप्त गरिरहेको छु। त्यसले गर्दाखेरि हाम्रा त्यस्ता थुप्रै चिजहरू छन्, हाम्रो गाउँमै, हाम्रो ठाउँमै छन्। हाम्रो ठाउँहरूको नामहरू किन घोरालुङ बन्यो होला, किन भुरुचोक बन्यो होला, अथवा किन छाबुक्ला बन्यो होला, चोक्लावा किन बन्यो होला, भनेर खोज्ने पनि त्यसका कथाहरू छन्। अझ त्यसमाथि हामी राईहरूको त पानीको मूलको पनि नाम हुन्छ, माटोको पनि नाम हुन्छ। भनिसकेपछि त्यो नाम, मूललाई नाम दिने, पानीको मूललाई नाम दिने, माटोको नाम दिने, त्यति ठुलो सभ्यता, उन्नत सभ्यता बोकेको हामी जातिहरूको, हाम्रो समुदायको त्यो कथा, त्यो विशेषताहरू चाहिँ कहाँनिर छ त? यति बेला चाहिँ हामीले त्यतातिरबाट पनि सोच्नुपर्नेछ, किनभने अब हामीलाई त्यो कथा भन्ने पुर्खाहरू सकिँदै जानुहुँदैछ, सीमित हुनुहुन्छ, कति कुराहरू भन्न चाहँदा चाहँदै पनि नसक्ने भइसक्नुभयो। र जिम्मेवारी यति गहिरो जिम्मेवारीमा हामी छौँ यति बेला। सायद अब ट्याम्के मयौको त शुभ मुकारुङ र डाक्टर भक्त राईले महत्त्वपूर्ण कुराहरू, कामहरू जोगाउनु हुनेछ, लेख्नुहुनेछ, आउनेछ। त्यसले एउटा ठुलो ऐतिहासिक एउटा काम हुनेछ। त्यस्तै कामहरू चाहिँ हरेक स्थानीय तहहरूबाट भयो भने हाम्रो पहिचान बच्छ, हाम्रो कथा बच्छ। अनि मात्रै जब रिमाचोङ भन्ने कथा हामी थाहा पाउँछौँ त्यति बेला मात्रै अनि हामीलाई थाहा हुन्छ हो ट्याम्केमा टावर राख्नु गलत हो भन्ने कुरा थाहा हुन्छ। जब हामीले हाम्रो नाक्सोङहरूले सिकारी देउ गरेर चलाउन थाल्छन् र त्यो सिकारी देउ चलाएको बेलाको त्यो मुन्दुम हामी जब सुन्छौँ अनि मात्रै हामीलाई थाहा हुन्छ ट्याम्के डाँडामा चाहिँदैन टावर भन्ने कुराहरू। त्यसले गर्दाखेरि त्यताबाट हामीले सोच्यौँ भने हामी धेरै हाम्रा कुराहरूलाई बचाउने ठाउँमा हामी रहन्छौँ, उभिन सक्छौँ भन्ने कुराहरू नै यहाँहरूसँग राख्दै आजका कवि राजु स्याङजाङलाई फेरि पनि म बधाई भन्छु। यो कार्यक्रम आयोजना चखियामा यस्तो भव्यताका साथ गर्नुहुन्छ, यहाँका सबै साथीहरू जसरी सक्रिय रहनुहुन्छ उहाँहरूलाई म हार्दिक आभार व्यक्त गर्दछु। र यो कार्यक्रममा सबैतिरबाट कवि लेखकहरू आइदिनु भएको छ, उहाँहरूलाई पनि म हार्दिक स्वागत पनि गर्छु, हार्दिक धन्यवाद पनि दिन्छु, आभार पनि भन्छु। र पहिचान पुरस्कार कोष, तपाईँले यो कार्यक्रम यहाँ धेरै वर्ष गर्नुपर्नेछ, गरिरहनु पर्नेछ। यसलाई अझ विस्तृत गर्नको लागि धेरैवटा दृष्टिकोणहरू स्थानीय तहले पनि निर्माण गरोस् पनि भन्ने कुराहरू म निवेदन गर्दै आफ्नो कुरालाई अन्त्य गर्छु। यहाँहरूको समय धेरै लिएँ, समयको अलिकति धेरै भ्रष्टाचार भयो, त्यसको लागि माफी चाहन्छु। नमस्कार, सेवा।
हाम्रो कवि तथा लेखक ओम डिसिआरज्यूले यो मायाको चिनो चाहिँ सौजन्य गर्नुभएको छ। उहाँलाई पनि यस कार्यक्रमको तर्फबाट धेरै धेरै धन्यवाद आलङ्गी। र यो मायाको चिनो प्रदान गरिदिनु हुनको लागि यस कार्यक्रमका अध्यक्षज्यूलाई म अनुरोध गर्दछु र यो मायाको चिनो ग्रहण गरिदिनु हुन यस कार्यक्रमका प्रमुख अतिथि राजन मुकारुङज्यूलाई म त्यो ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद प्रमुख अतिथि र अध्यक्ष, यस कार्यक्रमको अध्यक्षज्यूलाई। र अब बाँकी रहेको हामीले यो प्रतिनिधिमूलक ढङ्गले मायाको चिनो प्रदान गर्नेछौँ र यस टेम्के मयौ गाउँपालिकाका अध्यक्षज्यूलाई यो मायाको चिनो वितरण गरिदिन म हार्दिक अनुरोध गर्दछु। र यो मायाको चिनो ग्रहण गरिदिनुको लागि म यस कार्यक्रमका विशेष अतिथि प्राज्ञ मुनाराज शेर्माज्यूलाई यो ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। र गाउँपालिका अध्यक्षज्यूले नै अर्को पनि मायाको चिनो प्रदान गरिदिनु होला। सुषमा दाहालज्यूलाई पनि म यो मायाको चिनो ग्रहण गरिदिन अनुरोध गर्दछु र अध्यक्षज्यूलाई नै म वितरण गरिदिन लागि हार्दिक अनुरोध गर्दछु। यो मायाको चिनो ग्रहण गरिदिन चित्रकार तथा लेखक मुकुन्द प्रयासज्यूलाई यो मायाको चिनो ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद अध्यक्षज्यू। र यहाँहरू सम्पूर्णलाई मनभरिको मायाको चिनो लिएर चखियाबाट जानुहुनेछ भन्ने हामीले आशा गरेका छौँ र हामी औपचारिक कार्यक्रमको अन्त्यमा उपस्थित भइसकेका छौँ र कार्यक्रम समापनको नजिक हामी रहेका छौँ र अहिलेसम्म मैले यतिका प्राज्ञहरू, यतिका विद्वानहरू र यतिका समाजका अग्रजहरू सबैको अगाडि बसेर मैले यसरी कार्यक्रम चलाउन पाउँदा म आफैले आफैलाई एकदम धेरै भाग्यमानी ठानेको छु र यो सौभाग्य प्रदान गर्नुभएकोमा पहिचान पुरस्कार कोषलाई पनि म विशेष धन्यवाद र पहिचान पुरस्कार कोषका संस्थापक अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु।
धन्यवाद जीवन किराँतीजीलाई। यस सभाका प्रमुख अतिथिज्यू, नेपाल प्रज्ञा प्रतिष्ठान परिषद सदस्य, मातृ भाषा विभाग प्रमुखज्यू, सम्पूर्ण प्राज्ञज्यूहरू, उपस्थित सबैमा एकमुष्ट सम्बोधन। यो पहिचान पुरस्कार आज हामीले चैत्र 5 गते प्रदान गर्यौँ। यो स्थापना दिवसको दिन भएको कारणले हामीले आज प्रदान गरेका हौँ। समय अनुकूल त थिएन, किनभने शनिबार भएदेखि अलिक हामी धेरै उपस्थित हुन्थ्यौँ होला। अर्को त विद्यार्थीहरूलाई सोभिएको चुनाव लागेको छ, त्यसले पनि अलिक हामी थोरै उपस्थित भयौँ जस्तो लाग्छ। र उपस्थित जति पनि हुनुभयो तपाईँहरू सबैलाई संस्थाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ। र यो पहिचान पुरस्कार, पहिचानको अभियान र पहिचानको विषयमा म आफै खोजिरहने मान्छे, हिँडिरहने मान्छे, मैले यो पटक पटक भन्दै आएको, तर मेरो चाहिँ पहिचान करिब करिब सकिँदै गएको अवस्था छ। मेरो पहिचान स्थानान्तरण भएको छ, किनभने मेरा छोराहरू बेलायती नागरिक, म यो देशको नागरिक, मेरो घरमा दुईटा देश छ। तर दुईटा देश भए तापनि यही माटोमा जन्मेर हुर्केको पहिलो पहिचान चाहिँ मान्छेको माटो रहेछ, माटोपछि पाइतालाको डोब रहेछ। त्यही माटो र पाइतालाको डोब पछ्याउँदै पछ्याउँदै म यहाँ आइपुग्छु। भरे पनि भन्ने छु, तर यो चखिया चिन्ता लाग्छ, कोही कोही बेला हिले भन्ज्याङ हुन्छ कि जस्तो अहिले मलाई लाग्न थालेको छ। त्यसको विषयमा भरे अलिक बृहत रूपमा बोल्नुपर्छ भन्ने मलाई लागेको छ। म आफै पहिचानविहीन मान्छे, म किन पहिचान खोज्नु होला यसो सोच्दाखेरि। अघि मुनारा शेर्मा दाजुले भन्दाखेरि पिज्जा खाँदै बस्दा पनि हुन्छ होला, होइन, युरोपतिरै घुम्दा पनि हुन्छ होला। म 28 वर्ष भयो बेलायत बसेको, 26-27 वर्ष युरोपको कुनै देश पनि म घुमेको छुइनँ। म यही ठाउँ आउँछु। आउनुको पछाडि के त रहेछ भन्दा माटो रहेछ, माटोसँग हाम्रा वनस्पतिहरू छन्, ती वनस्पतिले हावा दिँदा रहेछन्, त्यहीबाट हामी बाँच्दा रहेछौँ। र सम्पूर्ण बाल्यकाल जीवनमा बाल्यकाल जीवन बिताएका सधेरी पँधेरी आफन्तजनहरू हुँदा रहेछन्, तिनीहरूलाई भेट्न आउँछु होला म जस्तो लाग्छ। एउटै घरमा दुईटा देश भएको मान्छे, तर वर्षेनी आइपुग्छु। राजु स्याङदाङजीले लेख्नुभएको ओ प्याङदोर्जे कृतिको विषयमा धेरै वक्ताहरूले बोलिसक्नुभयो। यति अब्बल कृति छ, पढ्दै जाँदा पढौँ पढौँ लाग्छ र उहाँलाई हामीले पुरस्कृत गर्ने समय पनि पायौँ र उहाँलाई हार्दिक बधाई तथा शुभकामना। दोस्रो, उहाँको छोराको उपचार भइरहेको छ, उनको छोराको सुस्वास्थ्य लाभको कामना पनि हामी संस्थाबाट गर्न चाहन्छौँ। राजन मुकारुङज्यू पहिलो पहिचान पुरस्कार विजेता, तर मेरो सधेरी पँधेरीमा बसिरहने अहिले होइन, मेरो अगाडि पछाडि हिँडिरहनेले पनि राजन मुकारुङलाई चिन्दाखेरि चाहिँ मदन पुरस्कार विजेता वा नै भन्छ। अर्को कविता राई यहाँ हुनुहुन्छ, उहाँ पनि पहिचान पुरस्कार विजेता हुनुहुन्छ, उहाँलाई पनि राष्ट्रिय कविता महोत्सव विजेता उहाँ नै भन्छ। र यो पहिचान पुरस्कार चाहिँ श्रमबाट 98 जना व्यक्तित्वहरूको श्रमबाट, श्रम किन भन्यो र श्रमदान के हो, श्रम र श्रमदानको विषयमा पनि विद्वत वर्गहरूले बहस चलाउनु होला। म चाहिँ श्रम गर्न सक्दिनँ। किन सक्दिनँ भने मैले चाहिँ आफ्नो जीवन पाल्नको लागि क्या, हातमुख जोड्नको लागि क्या, म चाहिँ अथवा मेरो परिवारले अथवा मैले गरेँ, अहिले म रिटायर लाइफ भएँ, त्यो आर्मीमा काम गरेको कारणले म पेन्सन पाउँछु, मेरो हातमुख जोड्छु। मेरो जतिको वर्गले पनि श्रमदान गर्न सकिन्न। श्रमदान गर्नेहरू चाहिँ इलिट वर्गले श्रमदान गर्छ, तिनीहरूका गाडी हुन्छ, तिनीहरूका यति धेरै ब्याङ्क ब्यालेन्स हुन्छ, तिनीहरूले चाहिँ श्रमदान गर्ने हो। तपाईँ हामी जस्ता मान्छेले श्रमदान गर्न सकिन्छ कि सकिँदैन भन्ने विषयमा विद्वत वर्गहरूले छलफल चलाउनु होला। अहिले नेपालमा श्रमदानको विषयमा बृहत बहस पनि छ नि, विद्वत वर्गहरूलाई चाहिँ अनुरोध छ। त्यसले गर्दाखेरि श्रम र श्रमदान फरक विषय हो। यो चाहिँ श्रमदान होइन, पहिचान पुरस्कारको स्थापना चाहिँ श्रमबाट सिर्जित भएको पुरस्कार कोष हो। यसमा 98 जनाले अक्षय कोष दिनुभएको छ। उनीहरूले दिनुभएको श्रमदान होइन है, फेरि यो श्रम हो। किनभने जो मान्छे चाहिँ घडीले उठाउँछ, घडीले सुताउँछ, घडीले उठ भन्छ, घडीले जा भन्छ भने त्यो श्रमदान होइन। एलन मार्क्सहरूले चाहिँ श्रमदान गर्न सक्छ, एकछिन आएर फोटो खिचिदिँदा पनि भाइरल हुन सक्छ, त्यो चाहिँ श्रमदान हो। हामी धेरै कृषक छौँ, कृषक त माटोमै खेलिरहेका छौँ। अब यो पहिचान पुरस्कारको विषयमा अघि कुरा उठ्यो। आज त हामीले यो खदै खदाले सबैलाई अतिथिहरूलाई एक एकवटा खदा लगाउँ भन्ने नै हो। किनभने राजुजी बुद्धिज्ममा विश्वास गर्ने मान्छे, यो चिन्डो नचलाउने भन्ने थियो, तर हाम्रो ओम डिसिआर ज्यूले यो उहाँले प्रायोजन गर्नुभएको कारणले हामीले चलायौँ। किनभने जुन व्यक्ति जुन जातमा विश्वास गर्नुहुन्छ, जुन व्यक्ति जुन धर्ममा विश्वास गर्नुहुन्छ, त्यसैबाट उनलाई सम्मान गर्नुपर्छ, त्यसरी नै पुरस्कृत गर्नुपर्छ भन्ने हो। हामीसँग ताम्बा पनि तयार थियो, कविता राईज्यूले समन्वयता गर्नुभएको थियो। ताम्बा तामाङ जातिहरूको चाहिँ ताम्बाले शिर उभ्याउने रहेछ र राजुजी नआउनुहुने भएपछि ताम्बा हामीले उहाँलाई फेरि नआइदिनको लागि आग्रह गऱ्यौँ। अब यो महिलाहरू पनि हुनुहुन्छ, यो कोही कोही बेला मञ्चमा बस्दाखेरि पुरुषै पुरुष पनि भइन्छ, चौतर्फी आक्रमण हुन्छ। मलाई त त्यति धेरै नन त भागेर गइहाल्छु, यहाँ बस्नुभएकोहरूलाई हुन्छ। तर विश्वमा पोहोर पनि भनेको थियो नन बाइनरी भन्ने आन्दोलन आएको छ। विशेष हाम्रो सुनिता किराँतीज्यू, सुषमा दाहाल, कविता राईज्यू लगायतको टोलीहरूले अलिकति गम्भीर भएर हाम्रो सुमित्रा नाना हुनुहुन्छ, नन बाइनरी भन्ने आन्दोलन आएको छ। नन बाइनरी आन्दोलन भनेको चाहिँ मेरो दुईटा छोरा छ, मलाई ही भन भने भन्न पाउँदैनस् भन्छु म। कविता राईको छोरा र छोरी छ, सी भन्न पाउँदैन भन्छ, उसलाई दे भन्नुपर्छ। अबको मुभमेन्टहरू, वुमनहरूको मुभमेन्टहरू, महिला आन्दोलनहरू स्थापित हुनको लागि यस्तो चिजले अब कस्दै कस्दै लिएको छ, मुभमेन्टहरूलाई बाँध्दै बाँध्दै लिएको छ। यसको विषयमा महिलाहरूको विषयमा फेमिनिस्ट त यहाँ हुनुहुन्न, फेमिनिस्टहरूले चाहिँ विशेष गरेर अब त्यसलाई कसरी सेफ रूपमा अगाडि जाने भन्ने विषय आएको छ। यो चिजले चाहिँ पहिचानको आन्दोलन कतै कतै गाह्रो गाह्रो बनाउँदै ल्याउने हो कि भन्ने देखिन्छ। किनभने मान्छेले आफ्नो चिजै देखाउन नछोड्ने भए। एलन मास्कको छोरा बाउ भन्दैन, उनी मेरो बाउ नै होइन भन्छ एलन मास्कको छोराले, किनभने उनी यो चखिया किन चाहिँ हिले भन्ज्याङ जस्तो हुन्छ जस्तो मलाई पिर लाग्दैछ भने पोहोर म 3 महिना बसेँ, माथि टेम्केमा टावर बनाऊ, टावरदेखि मुनि बग्दै आउने मूल पानी वाचिमले हुँदै तल झर्छ, त्यो छाँगालाई धुर्बे छाँगा भनेर पनि चिनिन्छ। मैले ब्लेम गरेको होइन, फेरि त्यसलाई गुगल्समा हेर्नु भने धुर्बे छाँगा भन्छ। त्यो धुर्बे छाँगामा आउने पानीको मुहान माथिको बाटोले नै रोकेपछि त्यसको अर्थ हुँदैन। र यो सिन्दुरे ढुङ्गा उँधोको पानीको मुहानहरू सुक्दै सुक्दै आएपछि चखिया आइपुग्दैन, चखिया नआइसकेपछि बस्ती उजाड हुन्छ, बस्ती भर्खर फैलिरहेको छ, यसको अर्थ लोप हुँदै जान्छ। र दोस्रो, जसले यहाँनिर व्यवसाय गर्नुभएको छ, महत्त्वपूर्ण रूपमा सोच्नुपर्ने तपाईँहरूले हो यसको विषयमा। यसलाई कसरी बचाउने, प्लास्टिक मुक्त बनाउने हो कि यसलाई कसरी लाने भन्ने विषयमा सोच्ने विषय हो। म 3 महिना बसेपछि मलाई कोही कोही बेला हिले भन्ज्याङ जस्तो हुन्छ कि गाडी फुत्तै आउँछ सुत्तै जान्छ, गाडी रोक्दैन, झर्ने मान्छे माथि झर्छ कि भन्ने चाहिँ चिन्ता लागेको छ। यो चाहिँ फेरि मेरो व्यक्तिगत कुरा है, व्यक्तिगत कुरा हो। त्यो लागिरहन्छ कोही कोही बेला, लाग्छ कोही कोही बेला मलाई। तर मुन्दुम पथको बाटो भएको कारणले त्यो हुँदैन भन्ने हो। अब यो जङ्सनै भनौँ, तावा भन्ज्याङ परा भए पनि अब यसलाई पर्यटन विकासका कुराहरू पनि अध्यक्षज्यूले भन्नुभयो, त्यो भइरहेको छ, हुँदै आइरहेको छ, बिस्तारै हुने जाने विषयहरू पनि हो। त्यसले गर्दाखेरि विशेष रूपमा हामी स्थानीयवासीहरूले कोही कोही बेला गम्भीर भएर सोचौँ। म जस्तो एक पुस्ते, फेरि लिङ्गे विभेद नसोच्नुहोस् है, एक पुस्ते भन्दाखेरि म जस्तो पहिचानविहीन मान्छे त आएर यसो गर्छु भने हामी त सबै माटो भएको मान्छेहरू छौँ। माटोको अर्थ बुझेर हामीले बृहत छलफल चलाएर जाउँ भन्ने पनि आग्रह गर्न चाहन्छु। अन्तमा टेम्के मयौँ गाउँपालिकाले यो पहिचान पुरस्कार व्यवस्थापनको लागि 3 वर्षदेखि निरन्तर व्यवस्थापनको काम गरिदिनु भएको छ। टेम्के मयौँ गाउँपालिकालाई हार्दिक हार्दिक धन्यवाद। विशेष अध्यक्षज्यू सरोज बस्नेतज्यूलाई हार्दिक धन्यवाद हामी संस्थाको तर्फबाट दिन चाहन्छौँ। पोहोर उहाँसँग अकाल झुकाल अरूसँग बोलेको संवादै हो। अब पहिचान पुरस्कार चखिया ल्याउनुहुन्न कि भन्ने उहाँले भन्नुभएको थियो। मेरो अरू चाहिँ म जान्दिनँ, पहिचान पुरस्कार मेरो कार्यकालभित्रमा चाहिँ ल्याउनुपर्छ भनेर नै भन्नुभयो हो 2 वर्ष अगाडि नै। एउटा व्यवस्थापनको जिम्मेवारी सबैभन्दा महत्त्वपूर्ण कुरा नै हो। व्यवस्थापन बिना केही चिज हुँदैन। तर यो बजेट भन्ने चिज भनिसकेपछि कस्तो हुँदो रहेछ भने अहिले आम युवा पुस्तामा, आम मान्छेमा त्यो बजेटलाई चाहिँ सकेसम्म सिलिङ पनि आकाश पुऱ्याइदिउँ, अझै आकाश पुऱ्याइदिउँ, त्यसलाई चाहिँ सकिहाल्नुपर्छ भन्ने मनोविज्ञान छ रहेछ हामीमा त। तर म त त्यस्तो मनोविज्ञान होइन, यसलाई सकेसम्म निचोरौँ। हजुरहरूलाई अब के के भएको छ, अतिथिहरूलाई पनि क्याप लगाउँ, संस्थाले जति दिन्छ त्यति क्याप लगाइदिने ठ्याक्क, होइन? पोहोर पनि भएको थियो, यसपालि पनि क्यापमा पर्नु भएको छ होला, ठाउँ ठाउँमा क्याप लगाइदिउँ, संस्थाले जति दिन्छ त्यति, भोकै नराख्ने। अलिकति बचायो भने कोषमा रह्यो भने पनि ठुलो चिज हुन्छ। त्यो चाहिँ एउटा पहिचान पुरस्कारको मूल सम्पत्ति पनि बढ्ने भयो र टेम्के मयौँ गाउँपालिकाले दिएको व्यवस्थापन खर्च पनि त्योसँग पहिचान पुरस्कार बाँचिन्जै रहने भयो कि दुईटा अर्थ बोक्छ भन्ने हो। अब यहाँ नानीहरू हुनुहुन्छ, म सकेँ। अब विद्यार्थीहरू हुनुहुन्छ, अनि हाम्रो त प्रत्येक घरमा हामीले यसलाई चाहिँ दलाल भन्छ है नेपाली भाषामा। नानी पर नमुना होटलबाट एउटा डिउ ल्याउन भन्यो भने अलिक परकोले खुरमुरे दिने भने म ल्याउँछु, नभए दिन्न, लिनु जान्न भन्छ बच्चाले। उसले त्यहाँ बार्गेनिङ गरिरहेको छ क्या आमा बाउसँग। भनेपछि हाम्रो समाजको निर्माण हामीले के गरिरहेका छौँ भन्ने चाहिँ जटिल विषय छ। लाग्छ होला फेरि यो मुला लाभरे 27-28 वर्ष भयो, त्यसको छोराहरू के के खान्छ कोनि मुलाको, यहाँ आएर चाहिँ यसो भन्छ त यो चिज पनि बा आउँछ। तर त्यसो होइन, मैले भोगेको जीवन नै मैले भनिरहेको हो। यस्तो चिजहरूलाई पनि हामीले नजिकबाट बुझिदिउँ भन्ने आग्रह गर्न चाहन्छु। अन्तमा टाढा टाढादेखि म्याङलुङबाट पनि आउनु भएको छ, पर लिम्बुवानबाट आउनु भएको छ, काठमाडौँदेखि आउनु भएको छ, टाढा टाढादेखि आउनु भएको छ। जति पनि चखियामा राम्रा चिजहरू थिए शब्दमा, तपाईँहरूको हातमा कलम छ, कलमबाट कुनै अनलाइनमा कोसेली तपाईँहरूको आओस्, अथवा त्यो सकिँदैन भने मुखबाट चखिया त यस्तो राम्रो रहेछ है भनिदिनु होला। जति नराम्रो चिज छ भने चाहिँ चखियामै छोडेर गइदिनु होला। हार्दिक धन्यवाद।